ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरुर्भगवतो यस्य सिन्धु रामानुजश्चरणौ शरणं प्रपद्ये। श्री नमः श्री रुद्राय नमः। श्री षठकोप स्वामिने नमः। श्रीमते रामानुजाय नमः। सहस्रगीति प्रथम शतक पंचम दशक भगवानका सौशील्य गुणको महिमा। सम्पूर्ण जीवात्माका अन्तर्यामी एक मूल परमात्मा सप्तलोकका स्वामी सुरेन्द्रका नाथ भनेको इन्द्रका नाथ हुनुहुन्छ। तथापि विवाह अवतारका लीला देखेर मैले प्रभुलाई पापी भन्न पनि चुकिन। नवनीत चोर, तिमी धूर्त हौ, किनभने तिमीले राम्री देख्दामा मात्र पनि लीला भेट्ने इच्छाले ती सात साँडहरूको नाथ्यौ भनेर म दोषारोपण गर्दथेँ। उस्ता प्रभुको महिमा सम्झिएर सारा इन्द्रियहरू शिथिल बन्दछन्। भगवानले नग्नजितीलाई प्राप्त गर्नको लागि सातवटा साँडेलाई वश गर्नुभएको थियो, नाच्नुभएको थियो। त्यो प्रसङ्गको कुरा हो यो। अब दोस्रो प्रथम शतकको पञ्चम दशकको द्वितीय पासुर। प्रभुको स्मरण गरेर आतुर हृदय तथा शिथिल शरीर भएका अनेक देवता एवं मुनिहरूद्वारा गाँसिएको माला, जल, चन्दन, धूपका साथ प्रणाम गर्ने प्रभु जगतका सम्पूर्ण पदार्थको मूल कारण हुनुहुन्छ। जगतपतिका अगाडि ती वस्तु देखाउँदा प्रभुको वैभवमा मलिनता आउँदैन र म पापीले स्मरण मात्र गर्दा पनि मलिनता आउँछ कि भन्ने डर लाग्छ भनेर यसरी आफूले आफूलाई मलिनता सम्झेर भगवान्लाई पनि मलिनता आउँछ भनेर भन्नुहुन्छ भगवान्प्रति षट्कोप स्वामीले। त्यो कुरा हामीले भन्ने विषय छ यो। लयका अन्त्यमा जब प्राणीहरूको उत्पत्ति गर्ने इच्छा प्रभुमा उत्पन्न भयो, प्रथम महातत्व स्वरूप देवताका मुख्य ब्रह्मा अनि प्रजापति र मुनिहरूको सृष्टि भयो। यस्ता ज्ञातव्य श्रीमन्नारायण परतत्त्वलाई ब्रह्माजीले जानेनन्। सारा लोक रचना स्वयं गरी चराचर जगतलाई मातृवत पालना गर्नुहुन्छ। पुनः सकल विधानका उत्कृष्ट स्वरूप श्री प्रभुले त्रिविक्रम अवतार लिएर समस्त दिशा विदिशा सहित जगत ब्रह्माण्ड आफ्ना कोमल पादारविन्दले नाप्नुभयो। यस्ता परतत्त्व प्रभुको जय होस् भनेर तेस्रो पासुरमा बताइयो। अब पञ्चम पासुरमा, चतुर्थ पासुरमा के भनिन्छ भनेदेखि पञ्चम दशकको चतुर्थ पासुरमा श्रीमन्नारायण परतत्त्व अद्वितीय जगत कारणरूप सदा एक मूर्ति हुनुहुन्छ। उनै प्रभु सङ्कल्प आदिले रक्षा गर्ने विचार लिएर त्रिमूर्ति ग्रहण गर्नुभयो। यस्तै प्रकारले देव, मनुष्य, स्थावर तथा तिर्यकहरूका अन्तर्यामी रूप हुनुभयो। क्षीरसागरका मध्येमा प्रकट भएर शेषमा शयन गर्ने यस्ता नित्य सूर्यहरूका नाथ अत्यद्भुत गुणचेष्टाले विशिष्ट श्री वैकुण्ठनाथ भगवान हाम्रा स्वामी हुनुहुन्छ। अब पाँचौँ पासुर। प्रथम शतकको पञ्चम दशकको पाँचौँ पासुर भन्नाले यो 55औँ पासुर हुन्छ। सुरुबाट लिएर 55औँ पासुर हुन्छ। मृगलोचना श्रीलक्ष्मीलाई नित्य वक्षस्थल प्रदान गर्ने हे माधव, जसले कुब्जालाई तानेर सोझो बनाउनुभयो, यस्ता हे श्री गोविन्द, आकाशमा व्याप्त दिव्य कान्तियुक्त हे मधुसूदन, कृपा गर्नुहोस्। नित्यपद निवासी माधुर्य दिव्योत्तम श्रीमान श्री प्रभुका आनन्ददायक युग्म पादारविन्दमा म पापी कसरी सङ्गम हुनु? भगवान कसरी चाहिँ म पापी हजुरका पाउमा कसरी मिलौँ? त्यस कारणले हे प्रभु हजुरले कृपा गर्नुहोस्। अब छैटौँ पासुरमा मेरा पाप विनाश गर्नलाई हे दिव्य औषधि रूपक भगवान, हे नित्य सूर्यहरूका नायक, हे केशव, हे गोपनाथ, महामायापति, हे माधव, सात ताल वृक्ष छेड्ने भएका श्री हे श्रीराम, हे श्रीधर, यस्ता प्रकारले श्री प्रभुका गुणान्वित नाम पुकार्दै मेरो हृदय धड्किएको छ। हे मर्मज्ञ, म शरणागत छु, स्वीकार्नुहोस्, स्वीकार होस् भनेर यो पासुरमा भनियो। प्रभुको म अल्पज्ञ दास हुँ, किन्तु प्रभु सबैको जान्न नसकिने हुनुहुन्छ, सबैले जान्न नसकिने हुनुहुन्छ। सुगन्धित शीतल मनोहर तुलसी मालाधारी भक्त मनको मनमोहक अति आश्चर्य स्वरूप श्रीपति श्री कृष्णका दर्शनको म पापी भए तापनि इच्छा गर्दछु। योभन्दा ठुलो मूर्खता के होला? म यति पापी छु, हजुरको त्यस्ताको आश गर्छु, त्यस्ता हजुरको चाहिँ दर्शनको आश गर्छु। हे प्रभु, मेरो कति ठुलो मूर्खता भनेर आफूलाई मूर्खता सम्झनुहुन्छ षट्कोप स्वामीले। तर षट्कोप स्वामी मार्फत हामीलाई भनिएको हो। हे विभो, प्रभुले प्रथम सात लोक भक्षण गर्नुभयो। अति स्वेच्छाले पुनः सृष्टिको कार्य सम्पन्न गरेर स्वयं त्यसैमा व्याप्त हुनुभयो। लीला मानुष विग्रह श्रीकृष्ण स्वरूपमा अवशिष्ट माटो पनि खानुभयो। माटो खानाले हुने पाण्डु रोग निवारणका निमित्त घृतपान आवश्यक सम्झेर प्रभुले व्रजमा नवनीत चोरी चोरी औषधिका रूपमा खानुभएको हो कि भनेर भन्नुहुन्छ। माटो खानुभयो, अब त्यसको चाहिँ औषधिको लागि नुहाउनी खानुभएको कि घिउ खानुभएको कि भनेर भन्नुहुन्छ। भगवानको वर्णन गर्नुहुन्छ। अब त्यसपछि नौ पासुरमा भन्नुहुन्छ षट्कोप स्वामीले, अत्यन्त बक्ने भएकी, अति क्रूर हृदय भएकी, अत्यन्त कपटी, माया मोहिनी, पिशाची, विषमयी पुतना मार्ने इच्छा हुँदा, त्यति खालके पुतनालाई मार्ने इच्छा हुँदा साँच्चैको बालक झैँ बन्यो। विषदुग्ध अमृत समान गरेर, विषले भरिएको दुधलाई अमृत समान गरेर पान गर्नुभयो। उनै प्रभु समस्त देवताका पनि देवता हुनुहुन्छ, समस्त जीवात्माका ईश्वर हुनुहुन्छ, नित्य सूर्यहरूका अद्वितीय नाथ हुनुहुन्छ। यस्ता विलक्षण दिव्य मङ्गल विग्रह वात्सल्य गुणका महासागर प्रभुको आश्रय गरेर हामी उज्जीवित हुनेछौँ भन्दै नौ पासुरको वर्णन भयो। त्यसपछि दशौँ पासुरमा परमेश्वर श्रीमन्नारायण परिपूर्ण ज्योतिर्मय स्वरूप हुनुहुन्छ। समस्त ऊर्ध्वलोकमा व्यापक हुनुहुन्छ। प्रभु परतत्व भएर पनि जीवात्माका अन्तर्यामी हुनुहुन्छ। उनै प्रभु भक्तहरूका पाप पुण्य आदि द्वन्द्व हटाएर गुणातीत अवस्थामा जीवात्मालाई परिणत गरेर सायुज्य दिएर साथै रहनुहुन्छ। उनै प्रभुले मेरो यो मनलाई आनन्दमग्न राख्न विचार गरेर मलाई पनि आफूमै राख्नुभयो। यसरी चाहिँ दशौँ पासुर पुरा भयो। अब 11औँमा चाहिँ के भनिएको छ भनेदेखि प्रत्येकमा 11 छ, किनभने दशौँ पासुरमा षट्कोप स्वामीले बताएका कुराहरू यसरी बताउनु भयो षट्कोप स्वामीले भनेर 11औँमा चाहिँ फेरि वर्णन हुन्छ। समस्तमा उत्कृष्ट हे नारायण, हे परतत्व, हे माधव भन्दै उत्तम स्वरूप नित्य प्रभुको जानेर उनै प्रभुमा मुग्ध भएर नित्य सूर्यहरूमा श्रेष्ठ श्री षट्कोप मुनीश्वरले यो उत्तम सहस्र गीतिका गाथा गाए। यो गीति ग्रन्थ द्रविड वेद निवासी योग्य गायकहरू यो शास्त्र सर्वोच्च शास्त्र हो भन्छन्। यो सहस्रगीतिका अन्तर्गत यो दशक उत्तम छ। यो पढेदेखि ती समस्त दुःख नाशका दुःख नामका वस्तु, दुःख नाम भएका वस्तु, दुःख नाश गर्नेवाला छ यो वस्तुहरू छुट्दछन् भनेर यो प्रथम शतकको पंचम दशक भनेपछि 55 50औँ चाहिँ भयो। यो 50औँ पासुर पुरा भएको हुन्छ। यसरी यो चाहिँ षट्कोप स्वामीले हाम्रो वर कृपा गरेर वर्णन गर्नुभएको सहस्रगीति। जय श्रीमन्नारायण।